कोठामा म र सुस्मिता मात्रै थियौँ। बिजुली पनि थिएन, त्यसैले हामी त्यत्तिकै बसिरहेका थियौँ। सुस्मिता म बसेको सोफा अगाडिको सोफामा बसेकी थिइन्। उनले स्कर्ट र टी-सर्ट लगाएकी थिइन्। यस्तै क्रममा मेरो नजर एक्कासी उनको खुट्टातिर गयो। मैले उनको खुट्टातिर हेर्दै जिब्रो भित्र बाहिर गर्दै मुख चुकचुकै रहेको थिएँ। उनले देखिहालिन्। म डराएँ उनले केही भन्ने हो कि भनेर, तर त्यसो भएन, उनी त झन लजाउन पो थालिन्। त्यसैले मैले झन घुरेर हेर्न थालेँ। उनले त बिस्तारै आफ्नो टाङ फट्टाइन्। म झसङ्ग भएँ किनकि मैले उनले लगाएको सेतो पेन्टी छर्लङ्गै देखेँ। उनको त्यो सेतो पेन्टी अति नै सुन्दर थियो। उनको त्यो पोटिलो पुतीको आकार बाहिर पेन्टीबाट नै छर्लङ्ग देखिएको थियो। उनको पुतीको केस्रा छुट्टिएको थियो। यो दृश्य देखेर मैले आफूले आफैलाई बसमा लिन नै सकिन, जसको फलस्वरूप मेरो हात मेरो लाडोतिर गएको थियो। मेरो लडो यति ठन्केको थियो कि मेरो पाइन्ट नै छेडेर बाहिर आउला जसरी। मैले बिस्तारै मेरा हातले मेरो लाडो पाइन्ट बाहिरबाट नै सुमसुम्याउन थाले। त्यसपछि त झन उनले निहुरे जस्तो गरेर बिस्तारै आफ्नो स्कर्ट माथि सरिन्। अब त झन पुरै देखिएको थियो। बाहिरबाट नै मेरो लाडो छामिरहेका मेरा हात अनायासै पाइन्टभित्र नै पसेर लडोलाई हल्लाउन थाले। उनी आफू बसेको ठाउँबाट सरेर अलि उता गइन् र आँखाको इसाराले बोलाइन्। म पनि के कम, उनी भएकै सोफामा गएँ। उनी बिस्तारै म भएतिर आइन् र म पनि। हामी दुवैजना टाँसिन पुग्यौँ। मैले मेरो हात सोफामा अडाएँ र बिस्तारै खुट्टाको औँलाले उनको खुट्टामा छुन थाले। उनी लजाउँदै थिइन्। बिस्तारै मैले मेरो देब्रे हात उनको घाँटीमा लिएर आएँ, तर उनले केही प्रतिक्रिया नै नजनाएपछि मैले मेरो हात बिस्तारै उनको काँधमा राखेँ। झन उनी त लजाउँदै खुट्टाका औँलाहरू चलाउन थालिन्। मेरो पालो बिस्तारै मेरो हात उनको त्यो पुक्क परेका रसिला सुन्तलाका दाना जस्ता देख्दैमा एकैपटकमा कप्प खाउ जस्ता ठुला ठुला र प्युरी जस्ता गिला गिला दुधका पोकासम्म लिएर आए। अनि एउटा औँलाले बिस्तारै उनको गिलो र कसिलो दुधको पोको छुन थाले। उनी त झन पग्रेजस्तो लाग्यो मलाई, त्यसैले मैले मेरो देब्रे हातको पुरै औँलाहरूले उनको दुध सुमसुम्याउन थाले। उनले उम्म आह अया आया ओ ऐ उम्म अम उम जस्ता आवाज निकाल्न थालिन्। अनि मेरो पालो मेरो दाहिने हात बिस्तारै उनको घुँडामा राखे। देब्रे हातले एउटा दुध मोल्दै दाहिने हातले उनको साप्रा सुमसुम्याउँदै उनको अनारीसम्म पुगे। उनी त झन ठुलो स्वरमा ओ उन उम्ह हो मरे आमा मलाई मार आया इ उ ए ओ जस्ता आवाज निकाल्न थालिन्। एउटा हातले दुध मोल्दै अर्को हातले अनारी सुमसुम्याउँदै बिस्तारै मैले उनको गतिमा किस गर्दै बिस्तारै कानमा अनि गालामा अनि फेरि बिस्तारै उनको मुखमा पुगे र मेरो मुखले उनको मुख टम्म थुनिदिएँ। त्यसपछि मैले मेरो दाहिने हात उनको पेन्टी भित्र छिराएँ। उनले धेरै पनि निकालिसकेकी रहेछिन्, जसले गर्दा उनको पेन्टी पुरै भिजेको थियो। उनको त्यो भर्खर उम्रन खोजेका सेता खैरा रौ आहा कति प्यारो र सुन्दर। अनि मैले मेरो हात निकालेर पेन्टी बाहिरबाट नै सुमसुम्याउन थाले। बिस्तारै फेरि भित्र छिराए र उनको पुतीमा औँलाले पुतीको वरिपरि रगट्दै एउटा हातले दुध मोल्दै मुखमा किस गर्दै अर्को हातले उनको पुती चलाउन थाले। मैले अब दाहिने हातको चोर्नी औँला उनको पुती भित्र र बाहिर गर्न थालेको त उनी एया उम दुख्यो ओ य इस सस सस उम छिटो छिटो आथा बोल्यो भन्दै कराउँदै चित्कार आफ्नो मुखबाट निकाल्दै थिइन्। उनलाई सायद धेरै मजा आइरहेको थियो र उनी आफ्नो त्यो कसिलो पुक्क परेको भर्जिन पुतीमा छिटो लाडो घुसारेर सिल तोडोस् भन्ने चाहन्थिन् होला। त्यसैले मैले पनि ढिला नगरी बिस्तारै दाहिने हात उनको पुतीबाट झिकेर उनको स्कर्ट र टी-सर्ट खोलिदिएँ अनि उनलाई किस गर्दै छिटो छिटो आफ्ना सबै कपडा खोली नाङ्गै भए र उनको पेन्टी पनि खोलिदिएँ। अब हामी दुवैजना जन्मजात नग्न भएका थियौँ। दुवै हातले उनको दुध मोल्दै बिस्तारै मुखबाट किस गर्दै उनको त्यो कुवासम्म पुगे र मजाले उनको त्यो कुवाको नुनिलो पनि खान थाले। उनी ओ ओ उम ह ह मरे नियामा मलाई भयो एया उ ए ओ जस्ता आवाज निकाल्दै थिइन्। उनको मुखबाट अनायासै छिटो प्लिज छिटो अब त मारिदेऊ मलाई मेरो राजा मेरो राजा छिटो छिराउन म सहन सक्दिन। छिटो लाडो कोचन मेरो पुती च्यातिदेऊ न सिल तोडिदेऊ न प्लिज प्लिज एया उ दुख्यो ओम्य इस सस सस उम छिटो छिटो पोल्यो जस्ता शब्द निस्कँदै थिए।
मैले पनि मेरो ला*डाो उनको पुतीको किनारमा दले र बिस्तारै उनको पुतीको प्वालमा हाले, तर त्यत्रो पानी फ्याँक्दा पनि मेरो ला*डाो उनको त्यो कसिलो पुतीमा छिरेन। त्यसैले मैले मज्जाले बल गरेर धक्क दिएको त स्वात्तै छिर्यो। उनले एया मरेनी मम्मी, दुख्यो, निकाल्नुन, मरेनी भन्दै चित्कार निकाल्दै रुन थालिन्। उनको पुतीको सिल च्यातिएकोले गर्दा उनको पुतीबाट खलल रगत बग्न थाल्यो। मैले मेरो ला*डाो एकछिन नचलाइकन उनको पुतीभित्रै रखिरहेँ। उनी रुन छाडेपछि बिस्तारै पुतीभित्र ला*डाो चलाउन थाले। अनि बिस्तारै ला*डाोलाई भित्र बाहिर गर्न थाले। अब त उनलाई पनि दुख्न छोडेछ क्यारे, उनले पनि तलबाट बल लगाएर मलाई साथ दिन थालिन्। त्यसपछि मैले पनि फटाफट ला*डाो भित्र बाहिर गर्न थाले। उनी आहा, ओहो, अन, उम्हु, उम, कति मजा आयो, अलि भित्र, छिटो छिटो, fast fuck me, kill me, fuck my pussy जस्ता अङ्ग्रेजी मिश्रित आवाजसँगै राजा, मलाई नछोड, अझ भित्र, गुड, उम, भन्दै एक्लै भटभटाउँदै थिइन्। यसरी करिब 30 मिनेट जति मच्चिएपछि म शिथिल भएँ अनि उनी पनि। मैले मेरो ला*डाो निकालेर उनको मुखभरि झरिदिएँ र मेरो ला*डाो उनको मुखमा कुचिदिएँ। उनले मेरो ला*डाोलाई लालिपप जसरी चुस्न थालिन्। अनि मैले मेरो ला*डाोलाई उनकै मुखमा नै भित्र र बाहिर गराउन थाले। फेरि मैले मेरो ला*डाोलाई उनको पुतीभित्र घुसारेर दनादन दिन थाले। करिब 45 मिनेट जति चिकेपछि म पुरै शिथिल भएँ र उनीमाथि सुतेँ र उनी पनि शिथिल भएकी थिइन् र यत्तिकैमा हामी दुवैजना निदाएछौँ।